दर्शकवृन्द नमस्कार। सैनिक मञ्चबाट प्रधानमन्त्री सुशीला कार्कीको कडा घोषणापछि दर्शकवृन्द, उज्यालो नेपालका नायक कुलमान घिसिङको बोल्ड डिसिजन। दर्शकवृन्द, संसद भवनको काम पुसभित्रै सम्पन्न गर्नु, एक रुपियाँ पनि अनियमितता गरेको फेला परे संलग्नलाई कतै गएर पनि छाडिने छैन, मन्त्री घिसिङको सनसनीपूर्ण खुलासा। यो सँगै चौतर्फी खुसियाली। दर्शकवृन्द, जेनजी पर्सनको बढ्दो चेतना स्तर र भ्रष्टाचारप्रतिको असन्तुष्टिको प्रतिबिम्ब हो, प्रधानमन्त्री सुशीला कार्कीको सनसनीपूर्ण खुलासा। देश निर्माणको अभियानमा एकजुट भएर अघि बढ्न मन्त्री घिसिङको आह्वान। दर्शकवृन्द, एमालेको मञ्चमा युवा नै भेटिँदैनन्, जेनजी त परैको कुरा होस्, आखिर कसले भन्यो त यस्तो? आउनु, यसमा पनि विशेष रिपोर्ट छ। जेनजी क्रान्तिको प्रतिज्ञा नारासहित माइतीघरमा संविधान दिवस मनाइयो। दर्शकवृन्द, पेरिस डाँडामा प्रचण्ड सेनापतिसँग रातभर वार्ता गरेर राष्ट्रपति र संविधानलाई जोगाए, के प्रचण्डले साँच्चै भनेका हुन् त? आउनु, यसमा पनि विशेष रिपोर्ट छ। मन्त्री परिषदले चाँडै पूर्णता पाउँछ, मन्त्री घिसिङको भनाई। दर्शकवृन्द, माफी माग्दै सुवाङ नेवाङले भने, जेनजीका अडानलाई सलाम र सम्मान गर्छौ। दर्शकवृन्द, ठेक्का तोड्न कुलमानले मागे अल्पत्र आयोजनाको सूची, ठेकेदारको अनुहार हेरेर छुट दिन सकिँदैन। संविधान दिवसमा किन सार्वजनिक भएनन् ओली? आउनु, यसमा पनि विशेष रिपोर्ट छ। प्रचण्ड राष्ट्रपति, सेनापति र नेताहरूसँग कुरा गरेर संविधान बचाउन सहजीकरण गर्ने प्रचण्डको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले सिंहदरबार परिसरमा निर्माणाधीन सङ्घीय संसद भवन आगामी पुसभित्रै सम्पन्न गर्नुपर्ने बताएका छन्। सहरी विकास मन्त्रालय सचिव गोपाल सिग्देल विशेष भवन निर्माण आयोजना तथा सामान्य कार्यालय आयोजना परामर्शदाता र निर्माण व्यवसायीसँग आज भवन निर्माणबारे छलफल गर्दै उनले जसरी पनि पुसभित्र निर्माण सम्पन्न गर्ने गरी काम अगाडि बढाउने निर्देशन दिएका छन्। जेनजी आन्दोलन क्रममा बानेश्वर स्थित संसद भवन ठुलो क्षति पुर्याइएपछि हाल संसद भवन नै छैन। त्यसैले अब यो या त्यो बानामा काम ढिलाइ गर्नु हुँदैन। यसमा सबै पक्ष गम्भीर भएर परिचालित भई समय अगावै कार्य सम्पन्न गर्नुपर्छ, मन्त्री घिसिङको बोल्ड डिसिजन रहेको छ। सांसद भवन 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी विक्रम सम्वत 2076 असोजमा ठेक्का सम्झौता भएको थियो। पाँचौँपल्ट थपिएको ठेक्का सम्झौताको म्याद आगामी पुसमा सकिँदैछ। हालसम्म आयोजनाको भौतिक प्रगति 86% पुगेको छ। यसै गरी दर्शकवृन्द, ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालय अन्तर्गत लामो समयदेखि काम नभई अल्पत्र पारिएका जीर्ण विकास आयोजना ठेक्का तोडिने भएको छ। मन्त्री कुलमान घिसिङले तिनैवटा मन्त्रालय सचिव र विभागीय प्रमुखहरूलाई जीर्ण आयोजनाहरूको सूची तत्काल तयार गरी पेश गर्न निर्देशन दिएका छन्। ठेक्का तोड्ने कुलमानले मागे अल्पत्र आयोजनाको सूची, ठेकदारको अनुहार हेरेर छुट नदिने प्रष्ट बताएका छन्। दर्शकवृन्द, आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले गत भदौ 23 र 24 गते जेनजी युवाको अगुवाईमा भएको विरोध प्रदर्शन आन्दोलन युवा पुस्ताको चाहना, जनताको बढ्दो चेतना स्तर र मुलुकमा विद्यमान भ्रष्टाचारप्रतिको असन्तुष्टिको प्रतिबिम्ब भएको बताउनु भएको छ। संविधान दिवस तथा राष्ट्रिय दिवस 2082को अवसरमा आज यहाँ आयोजित मूल समारोहमा उनले संविधानको मर्म र भावना बमोजिम सुशासन, समृद्धि र विकासको क्षेत्रमा भएका कमी कमजोरी र त्यसबाट सिर्जित असन्तोष, अभाव वा अपेक्षा पुरा नभएकाले पनि यो आन्दोलनको जन्म भएको कुरालाई स्वीकार गर्नुपर्ने उल्लेख गर्नुभएको छ। दर्शकवृन्द, प्रधानमन्त्री कार्कीले यस आन्दोलन मैले हाम्रो लोकतान्त्रिक प्रणालीको स्वास्थ्यसँग पनि जोडेर हेर्ने गरेको छु, किनभने लोकतन्त्र भनेको जनताको आवाज सुन्ने, संवाद गर्ने र समाधान खोज्ने प्रणाली हो। जेनजी पुस्ताको आन्दोलन राज्यको तर्फबाट व्यक्त गरिएको प्रतिबद्धता अनुसारको सङ्घीय गणतन्त्रात्मक शासन प्रणाली, नागरिक स्वतन्त्र, मौलिक अधिकार, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्र, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, कानुन र राज्य सुशासन लगायतका लोकतान्त्रिक मूल्य मान्यता खरो उत्रन नसक्नुको परिणाम पनि भएको उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रहरीको कडा पहरा बीच आज नेकपा एमाले संविधान दिवस मनाए। एमालेको निम्ति यो संविधान दिवस बिझाउने प्राकृतिक किन पनि रह्यो भने गत 24 गते विधानसभाबाट खरानी बनेको पार्टी कार्यालय परिसरमा उसले संविधान दिवस मनाएको थियो। पार्टी कार्यालय मात्रै होइन, आफ्नै श्री सम्पत्ति समेत खरानी बनाइएका एमालेका नेता कार्यकर्ता मलिन अनुहार लिएर संविधान दिवस मनाउन सरिक थिए। पार्टी आन्दोलन कठिन मोडमा उभिएका एमाले जन संविधान दिवस मनाइरहेको मञ्च पार्टी अध्यक्ष केपी शर्मा ओली खोजिरहेका थिए। पार्टी अध्यक्ष ओलीकै उपस्थितिमा संविधान दिवस मनाउन पाएको भए नेता कार्यकर्ता उत्साहित हुन्थे, त्यसले देशव्यापी एउटा सन्देश पनि जान्थे, तर त्यस्तो हुन पाएन। एमालेका एक पोलिट ब्युरो सदस्यले भने। एमाले शुक्रबार पार्टी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको अध्यक्षतामा संविधान दिवस मनायो। कार्यक्रम मुख्य वक्ता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल भए। नेता कार्यकर्ता ध्यान भने पार्टी कार्यालय भग्न अनुहारमै रहेको थियो। प्राङ्गणमा संविधान दिवस चलिरहँदा कार्यकर्ता भने भदौ 24 गते प्रदर्शनकारीले आगो झोसेर खण्डहर बनाएको भवन ओहोर दोहोर गरिरहेका थिए। ललितपुर स्थित च्यासरमा रहेको एमाले प्रयोग गरेका सबै भवन खण्डहर भएका छन्। दर्शकवृन्द, तर संविधान दिवसमा ओली भने सार्वजनिक हुनै सकेनन् या गरिएन, यो भने हेर्न बाँकी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री एवं सहरी विकास मन्त्री कुलमान घिसिङले मन्त्री परिषदले चाँडै पूर्णता पाउने बताएका छन्। आज शुक्रबार काठमाडौँको नयाँ बानेश्वर स्थित यातायात व्यवस्था विभागको परिसरमा सरसफाइ तथा पुनर्निर्माण अभियानको शुभारम्भ गर्ने क्रममा उनले सञ्चारकर्मीमाझ मन्त्री परिषद छिट्टै पूर्णता पाउने बताएका छन्। मन्त्री घिसिङले मन्त्री परिषदलाई पूर्णता दिने काममा ढिलाइ नहुने कुरा प्रधानमन्त्री सुशीला कार्कीले आफूहरूसँग गरेको पनि बताएका छन्। सम्बन्धित पक्षसँग वार्ता छिटो टुङ्ग्याएर मन्त्री परिषदलाई प्रधानमन्त्री कार्कीले छिट्टै पूर्णता दिने उनको भनाइरहेको छ। दर्शकहरू, मन्त्री घिसिङले सरकारले आफूले गर्नुपर्ने पुनर्निर्माण लगायतका काम सुरु गरिसकेको पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले युवा नेता सुवाङ नेम्वाङले संवैधानिक वा आवश्यक सिद्धान्त प्रयोग गर्दा पनि संविधानको मर्म अधिकतम क्षति नपुग्ने गरी निष्कर्ष निकाल्नु उपयुक्त हुने बताएका छन्। दर्शकवृन्द, नेम्वाङले शुक्रबार एक अपिल जारी गर्दै भनेका छन्, मैले प्रिय जेनजी साथीहरूको अडान सुने, भिडियोहरू हेरेँ। संविधान व्यवस्थाप्रति तपाईँहरूको जुन अडान र प्रतिबद्धता जनाउनु भयो, म त्यो अडानप्रति हार्दिक सलाम र सम्मान व्यक्त गर्दछु। गल्तीहरू नेतृत्व बस्नेहरूबाट हुने भन्दै उनले आत्मआलोचना र स्वीकारोक्ति जरुरी रहेको बताएका छन्। जनताले माफी मागेर साथ सच्चिने प्रण गर्नु नै हाम्रो महानता हो। म भन्न चाहन्छु, गल्ती कमजोरीहरू सच्याएर जानेछौँ, उनले भनेका छन्। यो अभियानको एक सदस्यको रूपमा आजको तमाम कमी कमजोरीहरूप्रति माफी माग्दछु। नेम्वाङले विगतमा पनि प्राप्त राजनीतिक तथा संवैधानिक व्यवस्थाहरूले भत्काउने र असफल मुलुक बनाउने अनि जेनजी पुस्ताले सुन्दर भविष्य निर्माणबाट विमुख गर्ने प्रयासप्रति सजग रहनुपर्ने बताएका छन्। उनले अहिले पनि आँखामा भदौ 23 र 24 गतेको दृश्यहरू नाचिरहेको बताएका छन्। भदौ 23 गते आफ्नो अधिकार र अस्तित्वका लागि सडकमा उपस्थित जनाउन गएका कलिला नानीहरू, अबोध नौजवान साथीहरू मारिएको बर्बर र क्रूरतापूर्ण दृश्यले नराम्ररी झस्काइरहेको छ। उनले भनेका छन्, मेरो मनमा अहिले पनि प्रश्न छ, जेनजीले अस्तित्व र अधिकारको कुरा गरेर भ्रष्टाचारमाथि प्रश्न उठाए, के यी प्रश्न गलत थिए कि बर्बर दमन, किन बर्बर दमन गरियो? भदौ 24 गते गरिएको तोडफोड, आगजनी, लुटपाटको दृश्यहरूले असहाय पीडा दिइरहेको भन्दै उनले जेनजीहरूको आन्दोलनमा घुसपेट गरेर राष्ट्रिय क्षति गराउनेहरू माथि कानुन अनुसार नै दण्डित हुनुपर्ने विश्वास व्यक्त गरेका छन्। 24 गतेको घटनासँग मेरो मनमा कैयौँ प्रश्नहरू छन्। रातो र चन्द्र सूर्य अङ्कित हाम्रो प्रिय राष्ट्रिय झन्डा बोकेर हिँडेकाहरूले हाम्रो राष्ट्रिय सम्पदा र सम्पत्तिमाथि किन आगो लगाए? उनीहरू को थिए? कसले पठाएका थिए? कहाँबाट आएका थिए? हाम्रो सुन्दर र सुनिश्चित भविष्यको लागि पनि हामीले यसको उत्तर खोज्नु नै पर्नेछ। सबैभन्दा बढी त हामी युवाहरूले नै खोज्नुपर्नेछ, सुवाङको भनाइरहेको छ। इतिहासले हामीलाई बोकेर हिँड्दा वर्तमान पनि गुम्ने भन्दै त्यसको भविष्य अनिश्चिततातर्फ उन्मुख हुने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान जोगाउन र अन्तरिम सरकार गठन लागि आफूले सहजीकरणको भूमिका खेलेको बताएका छन्। संविधान दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले जेनजी आन्दोलनपछि केपी ओली नेतृत्वको सरकार ढल्दा संविधान र राष्ट्रपति संस्थालाई नै खारेज गर्ने प्रयास भइरहेको दावी गरे। यस्ता प्रयास रोक्न आफूले सहजीकरण गरेको उल्लेख गर्दै उनले त्यस सन्दर्भमा राष्ट्रपति र प्रधान सेनापतिसँग रातभर छलफल गरेको पनि बताएका छन्। उनले भने, इतिहासले, घटनाक्रमले र संयोगले यो प्रक्रियामा कुनै न कुनै रूपले सहजीकरण गर्ने अवसर दियो मलाई। मैले संवाद विघटन मात्रै होइन, संविधान खारेज गर्ने र राष्ट्रपति हटाउने के कस्ता कसरत भए भन्ने कुरा नजिकबाट हेर्ने बुझ्ने अवसर पाएँ। अन्तिमसम्म हुन सक्ने जति सहजीकरण रातभर बसेर सम्माननीय राष्ट्रपति, प्रधान सेनापति र अन्य दलका नेताहरूसँग संवाद गरेर अन्तरिम सरकारको रूपमा गएर पनि संविधान बचाउनु पर्छ भने। वर्तमान संविधान सामान्य संविधान नभएको बताउँदै उनले राष्ट्रपति संस्थाले हर हालतमा बचाउनुपर्छ भनेर आफू लागेको पनि बताएका छन्।
यो संविधान र राष्ट्रपति संस्थासँग माओवादी योगदान रहेको बताउँदै उनले यो सहजीकरण गर्ने अधिकार पनि भएको बताए। उनले प्रधान सेनापतिलाई पनि धन्यवाद दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी क्रान्तिको प्रतिज्ञा संविधानले अगाडि परिवर्तनको बाटो खोल्दै भन्ने नारासहित जेनजीहरूले शुक्रबार माइतीघरमा संविधान दिवस मनाएका छन्। करिब एक दर्जन समूह भेला भएका उनीहरूले शपथ ग्रहण गर्दै संविधान दिवसलाई विशेष तरिकाले मनाएका हुन्। जेनजी सहभागीहरूले नयाँ तरिकाले व्यवस्थाको सुरुवात भएको भन्दै अब शासन प्रणालीमा समेत नयाँ सोच र शैली आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय सदस्य विष्णु रिजालले पार्टी कार्यक्रमहरूमा युवाहरूको सहभागिता घटेको भन्दै चिन्ता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत पहिले पहिले कार्यक्रममा भेटिएका बुढापाकाहरूलाई हतार हतार मञ्चमा लगेर आसन ग्रहण गराउने चलन रहेको स्मरण गर्दै उनले अहिले समय परिवर्तन भएको र ती बुढापाकालाई सम्मानपूर्वक मञ्चमा आसन गराउनका लागि पनि कार्यक्रम स्थलमा युवाहरू भेटिनै छाडेको बताएका छन्। हाम्रा पार्टी कार्यक्रममा पहिले पहिले बुढापाका भेटिएर हतार हतार मञ्चमा लिएर आसन ग्रहण गराइन्थ्यो। अहिले त्यसरी आसन ग्रहण गराउनका लागि पनि युवा भेटिँदैन, जेनजी त पुस्ता परेको कुरा हो, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। ऊर्जा भौतिक योजना र सहरी विकास मन्त्री कुलमान घिसिङले देश निर्माणको अभियान एकजुट भएर अघि बढ्न आह्वान गरेका छन्। शुक्रबार यातायात व्यवस्था विभाग मिनी भवनमा पुगेर श्रमदान अभियानमा सहभागी हुँदै उज्यालो नेपाल अभियानका अभियन्ता समेत रहेका मन्त्री घिसिङले देश विदेशमा रहेका नेपालीहरू मिलेर जेनजी आन्दोलन क्रममा जलेर क्षति भएका पूर्वाधारहरूले पहिलेको अवस्थामा फर्काउँदै देश निर्माण गर्ने अभियानमा एकजुट हुनुपर्ने बताएका छन्। उनले क्षति भएको पूर्वाधार नेपालको पूर्वाधार हामी आफै बनाउँछौँ भन्ने अभियानका साथ देशैभरि सञ्चालन गरिने भएकाले त्यसमा सहभागी हुन अनुरोध गरेका छन्। आन्दोलन क्रममा करिब 2 खरबभन्दा बढी क्षति भएको प्रारम्भिक अनुमान रहेको उल्लेख गर्दै मन्त्री घिसिङले नेपालीहरूको श्रमदान र आर्थिक सहयोगमा पुनर्निर्माण गर्ने कोष खडा गरिएको बताएका छन्।